दुध पनि मिसाउनु पर्छ भन्ने कुरा छ मात्रै होइन, त्यो मैले चाहिँ पहिले बाहिर काम गर्दाखेरि चाहिँ त्यसो पनि गरेको थिएँ साथीहरू। तर अब यहाँ चाहिँ त्यो दुध अब हिजो बिर्सिहालेँ, दुध ल्याउनु पर्ने थियो, ल्याइएन। त्यसकारण अब आज दुध त्यत्तिकै पानीमा मात्रै खुवाउँछु होइन।
सकभर नपोख्नु है पानी, पल्लोमा हाल, अब पल्लोमा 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 हाल, त्यो पर लडाइसक्यो।
तेरो अन्नदाता हो, तेरो अन्नदाता। यो दाँत भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यता माथि र मुनि, मुनि यस्तो यसरी मुनि चारवटा, यसरी मुनि चारवटा हुन्छ होइन, दायाँ बायाँ गरेर, अनि माथि पनि यसरी नै दायाँ बायाँ गरेर चारवटा हुन्छ।
टाट्ने मान्छे कसरी टाट्ने।
सट्टै यति घोचिने, सट्टै हानिदिने, यसरी सट्टै थुच्दिने, बस कुरो खत्तम, खलास। सेवारो साथीहरू, नमस्कार, स्वागत छ सबैजनालाई। साथीहरू, म चाहिँ कुखुरा खोरमा छु अहिले यतिखेर। कुखुरा खोरमा आज चाहिँ कुखुराको विशेष भ्याक्सिन हो। आज चाहिँ चौथो दिनको चौथो डोज हो, चौथो भ्याक्सिन हो। यो चाहिँ अस्ति नै खुवाउनु पर्ने थियो, यो चाहिँ 28 दिनमा खुवाउनु पर्ने थियो। यो चाहिँ लगभग 40 दिन पुगिसकेको छ मेरो कुखुरा चाहिँ। किन अब त्यतिखेर किन खुवाउनु मिलेन भन्दाखेरि झ्याप्पै चिसोले छोएर कुखुरा बिरामी भइदियो, अनि अरू औषधि चलाउनु पर्ने भयो। अरू औषधि चलाउँदाको बखत फेरि यो चाहिँ यो खुवाउनु मिल्दैन होइन। त्यसकारण चाहिँ अरू औषधि चलाएको बेला चाहिँ यो औषधि चलाउनु नमिल्ने, यो चाहिँ भ्याक्सिन चलाउनु नमिल्ने भएकोले चाहिँ के भन्छ, हामीले त्यो भ्याक्सिन चलाएनौँ। अब आज चाहिँ यो चलाउनु भनेर हामीले चाहिँ अघिदेखि चाहिँ कुखुरालाई एकदम के भन्छ पानी नदिकन, पानी पिउन नदिकन राखिरहेको छौँ। अब यसलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि थोरै पानीमा, खासमा यसलाई चाहिँ अब दुधमा बनाएर चाहिँ पिलाउनु पर्ने, दुध पनि मिसाउनु पर्छ भन्ने कुरा छ मात्रै होइन। त्यो मैले चाहिँ पहिले बाहिर काम गर्दाखेरि चाहिँ त्यसो पनि गरेको थिएँ साथीहरू। तर अब यहाँ चाहिँ त्यो दुध अब हिजो बिर्सिहालेँ, दुध ल्याउनु पर्ने थियो, ल्याइएन। त्यसकारण अब आज दुध त्यत्तिकै पानीमा मात्रै खुवाउँछु होइन। योभन्दा अगाडि पाल्दाखेरि पनि मैले पानी मात्रै खुवाएको थिएँ। दुधमा खुवाउँदा चाहिँ एकदम राम्रो भन्ने कुरा हो है साथीहरू। अब यो चाहिँ म औषधि रेडी पार्छु साथीहरू। यहाँ चाहिँ अब यो एउटा चाहिँ कस्तो भने यो औषधि चाहिँ धुलोमा छ, यसलाई चाहिँ यहाँ एउटा पानी छ, पानीमा मिसाउनु पर्ने हुन्छ, मिसाएर घोल्नु पर्ने हुन्छ साथीहरू। तपाईँहरू चाहिँ हेर्दै गर्नु होला अन्तिमसम्म मेरो भिडियोलाई साथीहरू। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। म चाहिँ पहिले औषधि बनाउँछु, त्यस पछाडि औषधि खुवाउँछौँ हामी, भतिज र म दुईजना भएर। तपाईँ चाहिँ हेर्दै गर्नुहोला निरन्तर साथीहरू। साथीहरू, यो औषधि पूर्ण रूपले यहाँ घोलिसकेको छ होइन, घोलिसक्यो। अब यसलाई चाहिँ म एकछिन यो यहाँ आइस छ मसँग, आइससँगै राख्छु एकछिन, किनभने यता हाम्रो तयारी भइसकेको छैन। अनि यता तयारी भइसकेपछि चाहिँ म यसलाई यहाँ पानी छ, यो पानीमा सर्र मिसाउँछु अनि कुखुरालाई हालिदिन्छु। यसलाई धेरै तापक्रममा राख्नु नहुने भएकोले यसलाई सकेसम्म छिटो छिटो कुखुरालाई पिलाइसक्नुपर्छ। प्रत्येक कुखुराले एक एक थोपा पियो भने पनि काम गर्छ भन्ने कुरा छ होइन साथीहरू, हेर्दै गर्नु होला।
यो चाहिँ पूर्ण रूपले तयार भइसकेको छ। यसमा वरिपरि हाल त, वरिपरि वरिपरि होइन, त्यहीँ एक ठाउँ हाल्न, वरिपरि गइहाल्छ नि। त्यसरी सकभर नपोख्नु है पानी, पल्लोमा हाल, अब पल्लोमा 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 हाल, त्यो पर लडाइसक्यो।
लडाएको त छैन।
कति उब्रिया छ? त्यहाँ यसमा अलिकति थप, अनि त्यो साइडमा राख पर एकछिन, त्यसलाई साइडमा राख। अब कुखुरा खेद्नुपर्छ, सबै कुखुराले खानु पऱ्यो नि त, नत्र खाँदैन।
त्यहाँ चाहिँ बाहिर निस्केको अरे। अब
यसले खेत त कुखुरा, उताको कुखुरा यता नै, यताको कुखुरा उता जाऊ। त्यसरी प्रत्येक कुखुराले एक एक थोपा खाओस् क्या। त्यसरी
लडाइँ पखाइ क्या ल।
बिस्तारो गर्न, बिस्तारो। त अब यता आइज त, बिस्तारो आइज। लडाइहाल्यो भने त के चाहिँ गर्नु त अनि, सकेसम्म नलडाओस्। खेत न खेत, जुनले खायो नि सक्यो क्या, एकचोटि भन्दा धेरै खानु परेन क्या।
यो चाहिँ किन फेरि गएको?
खेदिहाल खेदिहाल, खेद्न मुला, तिमी खाइसक्छ क्या यिनीहरूले पानी, यिनीहरूले मात्रै।
यसलाई खानु भ्याएनै छैन।
होइन खान्छ त्यो गरेपछि, किनभने सबै तिर्खाएको छ नि त, सबैलाई पानी खानु छ क्या। अब यसलाई चाहिँ साथीहरू यसो गरेर बिस्तारै बिस्तारै कुखुरालाई खेद्दै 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 खुवाउनुपर्छ। हुन चाहिँ खासमा यो पहिले जस्तै आँखामा लगाइदिनु पर्ने हो, प्रत्येक कुखुरालाई समाउँदै आँखामा लगाइदिने हो पर्ने हो। तर अब यो ठुलो भइसक्यो नि त, चल्ला अवस्थामा त त्यसो गर्नु सम्भव हुन्थ्यो। अब यो चल्ला अवस्था जस्तो छैन अहिले, त्यो सम्भव छैन। त्यही भएर यसरी पानीमा खुवाउँदा नि हुन्छ, तर अझै प्रभावकारी चाहिँ आँखामै लगाइदिँदाखेरि हुन्छ साथीहरू। फेरि केही छैन, योभन्दा अगाडिचोटि पाल्दाखेरि त म एक्लै थिएँ, एक्लै हुनाले गर्दाखेरि त्यो दुईचोटि चाहिँ आँखामा लगाएँ, त्यस पछाडि त सबै पानीमै मिसाएर खुवाएँ। साथीहरू हामी चाहिँ फार्ममा आइसकेको छौँ। अब चाहिँ हाम्रो सुँगुरको बाठाको दाँत काट्ने अनि आइरन दिने। यो यहाँ देख्न सक्नुहुन्छ 5वटा मात्रै छ, यसले 9वटा जन्माएको हो, अस्ति नै भनेको थिएँ अस्तिको भिडियोमा, 5वटा मात्रै छ बाँकी चाहिँ। दाँत काट्नुको कारण चाहिँ अब यसको चाहिँ जन्मिँदै सुँगुरको पाठाले चाहिँ एउटा एक किसिमको तिखो दाँत लिएर जन्मिएको हुन्छ। मुनि 4वटा र माथि 4वटा, जम्मा 8वटा चाहिँ त्यस्तो तिखो दाँत हुन्छ। त्यसलाई चाहिँ मुठार्नुपर्छ क्या, त्यसको त्यो तिखोले नत्र एकले अर्कालाई टोकाटोक गरेर पाठाहरूमा नि घाउ आउने। र अर्को समस्या चाहिँ माउको थुन टोकिदिने, माउको थुन काटेपछि माउले दुध दिन सक्दैन, त्यस पछाडि दुध खानु पाउँदैन, फेरि अर्को समस्या आउँछ। त्यसकारण र आइरन चाहिँ अब विशेष त रक्त अल्पता नहोस् भन्नका लागि हो। र अर्को यसमा भिटामिन बी पनि छ, यसले भिटामिन बीको नि काम गर्छ, दुइटै काम गर्छ साथीहरू। र अरू विविध थुप्रै होला, सबै कुरा चाहिँ म यसलाई बेली बिस्तार लाउन सक्दिनँ, किनभने म प्राविधिक होइन, कृषक हो साथीहरू। हेर्दै गर्नु होला, हामी काम सुरु गर्छौँ। अब यो यस्तो अप्ठ्यारो हुन्छ कि यो स्प्रिङमा भएपछि
फाल्ने चाहिँ भएको थियो अरे। उयो माउले त टोकेको यो चियोले।
मैले छोडेछु तैँले पनि याद गर्ने,
मल त अनि उयोहरू टोक्यो, अनि के के पो लाउनु थाहा यहीँ बस्यो नि।
यो फेरि महँगो पर्छ क्या।
400 कति मिलाउनु भएको अरे। यो उसले त राम दाइले त अनि 1200 1150 1200 दिनु।
ए होला होला, त्यो र मैले सँगै गरेर ल्याएको, त्यो पुइयामाथि चाहिँ एउटा 800को थियो। अनि नचटपटाइ कान्छा छोपेर छोपेर ठप्पै गर्छ। 5वटा पाठाको दाँत काटेर सक्यो साथीहरू। अब उताको 13वटा बाँकी साथीहरू, त्यहाँ चाहिँ देखाउँछु तपाईँहरूलाई कसरी दाँत काटिन्छ र कसरी आइरन दिन्छ भन्ने कुरा चाहिँ यहाँ चाहिँ अब देखाइनँ तपाईँहरूलाई, टाढोबाट गरेँ। त्यो मुला माउलाई उता खेर न, डरको जब आएको
जोख्नु।
क्लास तेरो अन्नदाता हो, तेरो अन्नदाता। साथीहरू अब अब चाहिँ यो यहाँ जम्मा 13वटा पाठा मैले अघि नै भनिसकेको छु र अस्ति पनि भनेको छु, अस्तिको भिडियोमा पनि। अब यसको चाहिँ दाँत काटे, यो दाँत काटे तित कता चाहिँ बिग्रेको छ क्या। यहाँ एउटा स्प्रिङ हुने, स्प्रिङ अस्ति हराएछ, अस्ति भतिजले बेचेर खाइहालेछ।
त्यसले खाइदिइहाल्छ।
खोइ तयार गर्न यार, मैले यहाँ दाँत काट्नु आँटिसकेँ त। अब यो दाँत भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यता माथि यता मुनि, मुनि यस्तो यसरी मुनि चारवटा, यसरी मुनि चारवटा हुन्छ होइन, दायाँ बायाँ गरेर।
काट्ने मान्छे कसरी उल्टा काट्न
अनि माथि पनि यसरी नै दायाँ बायाँ गरेर चारवटा हुन्छ, जम्मा आठवटा। यो आठवटालाई चाहिँ दाँत यस्तो, यसलाई चाहिँ यो अलिक अप्ठ्यारो भइरहेछ है साथीहरू, यसलाई चाहिँ यस्तो गरेर यसरी मठाएर दिने हो। अलिकति रगत पनि आउँछ कुनै कुनैमा यसरी। अब यति गरिसकेपछि 8वटा दाँत मुठारिसकेपछि यसलाई चाहिँ अब मलाई चाहिँ यसरी नै सहज हुन्छ, आफ्नो तरिका हुन्छ, म चाहिँ यसरी समाउँछु यसलाई, यसरी समाउने। अनि यो कानको मुनि, यो कान पनि कति सानो हो, यो कानको मुनि यहाँनिर सिरिन्ज हानिदिने। यहाँ चाहिँ 1 ml छ साथीहरू। यसलाई यस्तो गर्ने, सट्टै यति गरिदिने, सट्टै हानिदिने, यसरी सट्टै थुच्दिने, बस कुरो खत्तम, खलास। यस्तो हो साथीहरू।
होइन, नाक टुक्का खुट्टा टिपेछ।
म प्राविधिक त होइन, किसान नै हो। सामान्य ट्रेनिङ गरेको छु। सामान्य ट्रेनिङ गर्दाखेरि पनि त्यति साह्रो प्र्याक्टिकल गर्नु पाइएन। अब छोटो समयको ट्रेनिङ थियो होइन, त्यसमा प्र्याक्टिकल चाहिँ सबै गर्नु पाइएन। तैपनि अब यहाँ आफूले आफैले सुँगुर पाल्न थालेपछि चाहिँ अब कामले काम सिकाउँछ भन्ने जस्तै। तर त्यो ट्रेनिङमा मैले जति सिकेँ त्यसले पनि धेरै काम गरिरहेको छ साथीहरू। तर त्यस पछाडि अहिले चाहिँ अब इन्टरनेटको जमाना छ, केही समस्या आयो भने गुगलहरूमा युट्युबहरूमा सर्च गरेर हेरिहाल्छु होइन, थाहा भइहाल्छ। र त्यतिले पनि ठेगान लागेन, त्यतिले पनि भाती पुऱ्याउनु सकिएन भने चाहिँ म फेरि प्राविधिककोमा गइहाल्छु, प्राविधिकलाई सोधिहाल्छु। प्राविधिक साथीहरू थुप्रै छन्। ओइ वा तेरिका वा,
हजुर।
यो चाहिँ ठ्याक्कै पाङ्ग्रे हेम्सायर टाइपको छ, हेम्सायर। यो माउ चाहिँ हेम्सायरको क्रस हो साथीहरू, त्यही भएर पाठा चाहिँ हेम्सायर जस्तो छ। कतै कतै अरूमा पनि यसो अलिअलि नस्ल आइरहेछ क्या, अलिअलि अलिअलि हेम्सायरको देखा परिरहेछ सबैमा। कुखुरालाई गम्बरो भ्याक्सिन र सुँगुरको पाठालाई आइरन र त्यसको चाहिँ दाँत मुठार्ने काम गरिसक्यौँ साथीहरू। अब यिनीहरूको विशेषता त मैले अघि नै हल्का भनिसकेको छु। गम्बरोको भ्याक्सिन भनेको चाहिँ कुखुरामा लाग्ने एउटा रोग हो गम्बारो भन्ने, त्यसको रोकथामको लागि दिने भ्याक्सिन हो जुन सुरुमा हालिन्छ। त्यस पछाडि सुरुदेखि जस गम्बारो रानीखेत हुँदै त्यसरी दुई पालो पालो लगाउने गरेको छ। यो चाहिँ अब चौथोचोटिको हो। चौथो चोटिमा फेरि चाहिँ गम्बारै लाउनु पर्ने भएकोले गम्बारो सधैँ चाहिँ आँखामा लाइन्थ्यो। अब यो चाहिँ ठुल्ठुलो भइसकेर सम्भव नभएकोले गर्दा आँखामा लागिएन भनेर भनेको थिएँ। र अब पाठाको दाँत मुठारेको र चाहिँ त्यो आइरनको चाहिँ मैले अघि पनि भनेको थिएँ साथीहरू। अब त्यो तिखो दाँत हुन्छ, तिखो दाँतलाई मठार्नु पर्ने हुन्छ, त्यही भएर त्यसलाई मठारेको हो। त्यसले टोकाटोक गर्ने र माउको थुन काट्ने समस्या हुने भएकोले र आइरन चाहिँ रक्त अल्पताबाट रोकथामको लागि आइरन चाहिँ दिनुपर्ने हुन्छ। यो पाठाको दाँत मुठार्ने र आइरन दिने काम चाहिँ पाठा जन्मेको तेस्रो दिनमा गर्छु म चाहिँ, तेस्रो दिन चौथो दिनमा गर्छ मान्छेले। अब कति ठाउँ त जन्मेको बित्तिकै पनि मुठारिदिन्छ दाँत चाहिँ, तर म चाहिँ त्यसो गर्दिनँ। मैले जुन काम गरेँ त्यसको महत्त्व के हो त्यो कुरा पनि मैले तपाईँहरूलाई सकेसम्म आफूले सकेको प्रस्ट्याएँ साथीहरू। यो पर्याप्त नहुन सक्छ यो मेरो प्रस्ट्याइ तपाईँहरूको लागि। अझ जिज्ञासा छ भने, अरू जिज्ञासा छ भने कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। म आफूले सकेको प्रस्ट्याउनेछु तपाईँहरूलाई फेरि, र मैले सकेन छु भने प्राविधिककोमा गएर सोधेर भए पनि प्रस्ट्याउने नै छु र तपाईँहरू आफै पनि प्राविधिककोमा गएर सोधेर चाहिँ सोध्न सक्नुहुन्छ कति कुराहरू चाहिँ, किनभने अब हामी कृषक हौँ, मैले बारम्बार भनेको छु कृषक हो, प्राविधिक होइन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ पढेर भन्दा पनि पढेर धेरै काम गरेका छौँ यहाँ है, त्यस्तो भएको छ साथीहरू। र हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद साथीहरू। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् साथीहरू, कमेन्ट बक्समा प्रतिक्रियाहरू लेख्नुहोस्। कृषि पशुपालनको नालीबेली सहितको मेरो भ्लगलाई यहाँ अन्तिम गर्न चाहन्छु। फेरि अर्को दिन अर्को नयाँ भ्लग लिएर उपस्थित हुने नै छु साथीहरू। सेवारो, बाई बाई।